इन्द्रेणी।
मेरो यो बच्चाले मैले छातीमा राखेर हुर्काएको बच्चा हो सर मेरो यो। मेरो मुटुको घाउ यो सर, मलाई यस्तो भयो, मुटु फुटेर आउँछ यो हजुर मलाई।
अरू दिदीबहिनी छैनन्?
दाइले हेर्दैन।
किन?
मलाई पिट्न आउँछ।
यस्तो बिरामी हुँदा पिट्न आउनुहुन्छ? किन?
रक्सी खाएर।
एउटा रुम पाए पनि हुन्थ्यो सर।
दर्शकवृन्द, तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ या इन्द्रेणी.com युट्युबबाट इन्द्रेणी हेर्दै हुनुहुन्छ। इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी जान्छ र हिमालय टेलिभिजनबाट दिनको 4 पटकसम्म प्रसारण हुने गर्छ। सेवा, सन्देश र मनोरञ्जन, संस्कृति सभ्यताको जननी यो उज्यालो नेपाल, समृद्धिका लागि सांस्कृतिक अभियान। हेर्नुहोस् त, इन्द्रेणीमा यी झरेका आँसुहरू साँच्चै हामीले पुरै तैराएर राख्ने भने सागरै बन्थ्यो होला। बुढा बुढी बुवा आमा, साना साना छोराछोरीदेखि सबै सबै इन्द्रेणीमा यसरी छचल्काउँदै आँसुहरू आइपुग्नुहुन्छ। इन्द्रेणीका सबै रुन्छन्। कृष्ण बजगाई बहिनीलाई जति स्यालुट गरे पनि पुग्दैन, किनभने आएको 4 वर्षदेखि एक दिन गल नपरिकन यस्ता गीत दिनको कैयौँ कैयौँ जीवनका बारेमा हेरेर बनाइदिनुहुन्छ। र आज पनि हामी सबै इन्द्रेणी टिम छौँ र आज यतिखेर काभ्रे जिल्ला धुलीखेल नगरपालिका 11 पातले खेलकी 16 वर्षीय आइतीमाया तामाङ मृगौला फेल भएर यहाँ आउनुभएको छ, मृत्युसँग जुझ्दै। उहाँको बुढो बुवा, सायद दाँत झर्नै लागेका बुढो बुवालाई यी छोराछोरीको मायाले न्यानो न्यानो यो पुसमा आगो तापेर बस्ने बेला हो। तर हेर्नुहोस् त, घाँसको ठेगान छैन, बाँसको ठेगान छैन, रुँदै रुँदै आउनुहुन्छ इन्द्रेणीमा। यो ज्यान पनि त थकित छ, बिहानैबाट सुरु गरेको अहिलेसम्म हामी यहाँ छौँ। अझ कति धेरै बिरामीको लाइन छ, गीत गाउने कलाकारहरूको पनि लाइन त्यत्तिकै छ। तपाईँ सबै सबै सहयोगी मनलाई हृदय धन्यवाद दिन्छु। यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले कतिचोटि पैसा दिइसक्नु होला अथवा यो दुःख सहन सक्नुहुन्न, यो कार्यक्रम सेयर गरेर अरू अरू ठाउँ पुर्याइदिनु होला। बुवा नमस्कार।
मेरो मुन्टा लुकाउनु ठाउँ भएन। बच्चालाई उता जाउँ ट्याक्सीमा, यता ल्याउँ ट्याक्सीमा। मैले यो बच्चालाई कति स्याहार्नु, बोकेर हिँड्नु सकेन हजुर। म 83 वर्षको बुढाले मैले बोक्नु नसक्नु भयो। थरथर थर माझ कम्ता लड्छ। म कति रोएर हिँडौँ हजुर, पानी भनेन, घाम भनेन। मैले यो बच्चाको लागि मैले ज्यान दिएर हिँड्नु छ हजुर। कमाएर मैले के हार्ने, ब्लड किन्नु पर्यो, 1650 75 लिन्छ सर, फेरि सुईको लिन्छ उति नै। के गरौँ सर, म त यस्तो पीडित मान्छे हो, मेरो केही छैन प्रभु। म त यस्तो, मेरो घर छैन, बाटोमा बस्यो भने घर नै हो हजुर, रुखमुनि बस्यो भने घर नै हो, मेरो केही छैन प्रभु। मेरो भनेको चाहिँ यो नानी भन्दा अरू कोही छैन रहेछ। मेरो यो बच्चालाई मैले छातीमा राखेर हुर्काएको बच्चा हो सर मेरो यो। मेरो मुटुको घाउ कि सर, मलाई यस्तो भयो, मुटु फुटेर आउँछ यो हजुर मलाई।
दर्शकवृन्द हेर्नुहोस् त, 83 वर्षको बुढो बुवा यसरी रुन परेको छ। देशमा प्रधानमन्त्रीहरू हजारौँ शहीद घाइते र बेपत्ताले ल्याइदिएको गणतन्त्र एउटा पदको कुराकानी नमिल्दा सोहा सोहा बनाउँछन्। यी यस्ता छोराछोरीहरू अँगालो मार्दै रुँदै मृगौला फेल भएर आउँछन्। प्रधानमन्त्रीको पनि यो देशको मृगौलै फेल भएको हो, तर उहाँहरूसँग त प्रशस्त दिने छन्, लिने छन्, पैसा छ, राज्य कोष जे गरे पनि हुन्छ। तर यी दुखी गरिब र निमुखा बस्तीका छोराछोरीको अवस्था के हुन्छ हेर्नुहोस् त। यी आइतीमाया तामाङ जस्ता हजारौँ हजार इन्द्रेणीमा लाइन बस्नुहुन्छ। मेरो पनि वर्षौँ भयो न एक घन्टा मैले श्रीमतीलाई टाइम दिएको छु, यो न कुनै चिजमा मेरो पनि अवस्था छ। मलाई पनि कहिलेकाहीँ त हिँड्दा हिँड्दै अब मरियोस्, यत्रो दुःख देखेर के गर्ने, नेताहरूको ताल त्यस्तै छ। जति जोगी आए कानै चिरेका 12 छोरा 18 नाति, बुढाको थैलो काँधैमाथि, जतिचोटि क्रान्ति भए पनि जनताका दुःख जस्ताका तस्तै छन्। कतिमा पढ्थ्यौ नानी?
4मा।
4मा। कहिलेबाट मृगौला फेल भएको?
8 महिना।
8 महिना भयो। अनि कहाँ बसिया छ?
बहुत।
आज इन्द्रेणी आउनु भएको छ। इन्द्रेणी हेर्नुभएको थियो कहिले?
छैन, हेरेको छैन।
कहिले हेरेको छैन। आमा कहाँ हुनुहुन्छ?
मम्मी कोठामा।
कोठामा। को को हुनुहुन्छ कोठामा?
मम्मी, म, बाबा।
त्यति हो, अरू दिदीबहिनी छैनन्?
दाइले हेर्दैन।
किन
मलाई पिट्न आउँछ।
यस्तो बिरामी हुँदा पिट्न आउनुहुन्छ? किन?
रक्सी खाएर। मेरो साइलो दाइ थियो, त्यो दाइ बित्यो।
साइला दाइ बित्नुभयो, माया गर्नुहुन्थ्यो?
माया गर्थ्यो, कहाँ कहाँ लिएर जान्थ्यो घुम्नलाई।
16 वर्षीय आइती मायाको यो कारुणिक रोदन हेर्नुहोस् त। साइलो दाई हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, कहाँ कहाँ लिएर घुम्न जानुहुन्थ्यो, त्यही दाई बित्नुभयो, अर्को दाजुले रक्सी खाएर पिट्नुहुन्छ, मृगौला फेल भएर यस्तो अवस्था छ। इन्द्रेणीमा हजारौँ हजार लाइन छन्, तर पनि मैले देखिसकेँ भने धेरै कारुणिकता लाग्छ। मैले देखेको मान्छेलाई फर्काउनै सक्दिनँ। सायद व्यवस्थापक भक्तबहादुर देउवालाई कति पिर लाग्दो होला, यति धेरै बिरामी छन्, कैयौँजना त लाइन बस्दा बस्दै निधन हुन्छ। आज अस्पतालमा जाँदा पुरै मानिसहरू लाइन पाउँदैनन्। यो इन्द्रेणीमा हेर्नुहोस् त, हामी 12औँ 13औँ 14औँ घन्टा खट्दा पनि अझ हामीले सकिरहेका छैनौँ। देशभरि बिरामी छन्। मृगौला फेल किन भएको छ? क्यान्सर किन भएको छ? मानिसहरू घरबार विहीन किन भएका छन्? किन मानिस एक आपसमा लडिरहेका छन्, जुधिरहेका छन्? मानिससँग रोग जुधिरहेको छ। आज आइती मायाको मात्र होइन, धेरैको कहानीहरू यस्तै छन्। आज इन्द्रेणीमा आइपुग्नु भएको छ, तपाईँ कसले यहाँ जान भनेको भन्नुहोस् त?
मलाई एकजना बुढा खुट्टा खलन्ड भएको बुढा एउटाले मलाई उसले नम्बरहरू सबै टिपेर दिनुभएको हो। सरको मैले दर्शन गर्नलाई मुस्किल भयो हजुर। हेर्नुहोस्, मैले सबै टिपेर राखेको छ। म प्रीतिलाई सबैले त्यहाँ जानु भन्नुभएको थियो, म खोजेर आयो हजुर, कहीँ पत्ता लगाउनु सकेन। यो शङ्करजेन भन्ने ठाउँमा गयो, यहाँ इन्द्राणी भन्ने कहाँ हो भन्यो भने थाहा छैन भन्छ। अनि त्यहाँबाट फर्किएर आएर हजुर मैले माया फुकेर गएर अनि रुममा गएको हजुर। मेरो रुम डल्लोमाथि हो।
आज इन्द्रेणीमा आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ? संसारभरिबाट हेर्नु भएको छ।
मलाई सहयोग माग्नु भएको सर, म यो बच्चाको मृगौलाई फेरौँलाई, मैले यो बच्चा मर्ला भनेर म एकदम साह्रै भयो। हजुरको दया हो प्रभु, के गरौँ मैले।
अनि तपाईँको 83 वर्षको उमेर भयो, बच्चा 16 वर्ष पछि बिहा गर्नुभएको?
म 83 भयो सर, म भयो। म जेठी मरेर पछि 7 वर्षपछि यसको आमा ल्याएको मैले।
हजुर, अहिले तपाईँ छोरीसँग मात्रै।
के गर्ने, हामी 3 जना छौँ हजुर, यहाँ कोही छैन।
अनि खाने बस्ने कहाँबाट के कसरी चले गुजारा?
त्यो दिन आउँछ नि हजुर, कोही कोहीले चामल तरकारीहरू दिन आउँछ, त्यही पकाउने खाने सर।
चामल छ, तेल,
घर छैन आफ्नो,
छैन छैन प्रभु, मैले अघि नै भने नि,
खाट पनि छैन, खाट छैन हाम्रो।
केमा सुत्छ त?
रुखमुनि पनि भुइँमा नि हजुर, भुइँमा मेटी ओछ्याउने सुत्ने, अब के गर्ने।
भुइँमा यस्तो भुइँमा सुत्छु।
चिसो भुइँ छ, बलुवा छ, त्यस्तो कति बढाएर पनि बलुवाभित्र सुतेर बस्नुपर्छ हजुर, के गर्ने। यो बच्चालाई डायलिसिस गर्नु मलाई साह्रै गाह्रो भयो सर। मलाई उता लाने यता ल्याउने गर्दा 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 मेरो जिलो नै घाटो भइसक्यो। अब अलिकति अँध्यारोमा देख्यो भने म त्यहीँ घुप्लेकै लड्छ, कसैले उठाउनु मान्छे छैन, कोही दयालु मान्छे भए उठाइदिन्छ, नत्र भने मरे मरे बाँचे बाँचे गर्छ, हेर्दैन हजुर मलाई। अस्ति पनि यहाँ माथि गौशालाको घुम्तीमा लड्यो, त्यो पुलिसहरू आएर उठाइदियो हजुर मलाई। ओझालेर लगेर होटेलमा गएर खानु दियो हजुर, चिया खायो। बिचोक भयो सर, के गर्ने, कहाँ गएर बस्ने, एक मुठी प्राण कहाँ गएर छोड्ने हजुर मैले, मलाई बहुत गाह्रो भयो।
यस्तो कारुणिकताले मर्माहित बनाउँछ कि नबुझ्नु थियो ठिकै हुन्थ्यो होला। देशको राजनीति सबैहरू भोगियो बुझियो। यहाँ सामाजिक सञ्जाल पनि त्यस्तै छन्, नराम्रा कुराहरू छन् भने हजारौँतिर पुर्याइदिनुहुन्छ। तर यस्ता दुखी पीडितका यी मर्मस्पर्शी कथा व्यथाहरू आफूले सहयोग नगरे पनि विभिन्न ठाउँमा सामाजिक सञ्जालमा यस्तालाई भाइरल बनाउनु पर्थ्यो होला। त्यो त हामीले सकिरहेका छैनौँ। आइती माया तामाङलाई यदि तपाईँ सहयोग गर्नुहुन्छ भने कृपया 9828967254मा फोन गरेर उहाँको बुवालाई सहयोग गरिदिनु होला। हेर्नुहोस् त, यस्तो बेहाल अवस्था छ, जसको अहिलेसम्म खाट पनि छैन सुत्ने ठाउँ, भुइँमा चिसोमा सुत्दाखेरि झन् यस्तो अवस्थामा कस्तो गाह्रो होला। यस्ता गरिब दुखी र निमुखाका लागि भनेर धेरै धेरै एनजिओ आइएनजिओहरू प्रशस्त हुन्छन्। एउटै घरमा 5 जना एनजिओका सदस्य अध्यक्ष हुन्छन्, तर मानिस यस्ता छन्। हिजो मात्रै नेपाल सरकारका प्रधानमन्त्रीले संसदै विघटन गरेको कुरा आज आएको छ। म बोल्ने पक्षमा छैन, कसलाई के बोलु। त्यत्रो सबैजना थोरथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प भनेर स्वयं प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई समेत स्वयं मैले आफै गएर पार्टी मिल्नुहोस् भनेर त्यत्रो खबरदारी गरियो। आज एकचोटि मनन गरेर सोच्नुहोस् त, तपाईँलाई त्यो फुटाल्न विवश बनाउने, तपाईँको त्यो यात्रामा समृद्ध नेपाल सुखी नेपालीमा रोक्ने को हो? तपाईँ भित्रै कतै छ कि खोज्नुहोस् त। आज म कसैलाई केही भन्दिनँ, कणेल किन छुचो हुने, केही नभन्दा त टिका सानो र कृष्ण कणेलको झगडा भयो भनेर हाम्रै नेपालका बडे बडे कलाकारहरूले नभएका अफवाह फैलाइदिनु भयो।
म त्यस्ताप्रति खेद व्यक्त गर्दछु, तर गरिब दुखी र निमुखाको लागि यो यात्रा रोकिन्न। विभिन्न सहयोगी मनहरूले पठाएको रकम हामीले विभिन्न बिरामीलाई तपाईँको स्वेच्छाले दिनुहोला भनेर कसैले पठाउनुहुन्छ, कसैले फलानु फलानुलाई, जस्तै आज यो बहिनीको कार्यक्रम देखाइयो, यो बहिनीको नाममा आएको बहिनीलाई नै दिन्छ भने जो पीडित छ उसैलाई दिनु भनेको पैसा यस्तै पीडामा रहेकालाई हामीले सुरुवातमा दिने गर्दछौँ। तर सम्भव छैन, यो देशमा धेरै बिरामीहरू बढ्दै गए। लीलामाया राणा मगर सहित भुटान डाँगना नेपाल तिमाई क्याम्प हाल अमेरिकामा बसोबास गर्ने सब परिवार मिलेर भक्तबहादुर लामिछाने राणा मगरको 2065 साल मङ्सिर 28 गते निधन भएको र पौष 17 गते परेको पुण्यतिथि परेकोले आत्मशान्तिको कामना गर्दै उहाँको नाममा प्राप्त भएको रकम यस प्रकार छ। श्रीमती लीलामाया राणा मगर नर्थ डाकोटा, जेठो छोरा भागीरथ राणा मगर नर्थ डाकोटा, माइला छोरा मनबहादुर राणा मगर माछाचुसेट, कान्छा छोरा डम्बर सिंह राणा मगर नर्थ डाकोटा, जेठी छोरी गौरीमाया खपाङ्गी मगर माछाचुसेट, माइली छोरी मनमाया खपाङ्गी मगर माछाचुसेट, साइली छोरी तिलमाया खपाङ्गी मगर टेक्सास, कान्छी छोरी कविता भण्डारी टेक्सास सबैबाट 1,80,492 पठाउनु भएकोमा इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि 50,000, नेपाल स्नेकाको लागि 10,000, वृद्धाश्रमको लागि 10,000, दीक्षा तामाङको लागि 5,000, भानु नेपालीको लागि 5,492 र बाँकी 1 लाखबाट विभिन्न क्यान्सर पीडित मृगौला पीडितको लागि दिनुहोला भन्नुभएकोले क्यान्सर पीडित हर्कबहादुर तारामी, मृगौला पीडित नरेन्द्र बोहराको लागि 20,000का दरले दिएर 60,000 विभिन्न पीडितहरूलाई राखेको मध्ये आज 20,000 ल्याएका छौँ। उहाँलाई जोरदार ताली। विनिता दाहाल ओहायो कोलम्बस अमेरिकाबाट 5 महिनाको नानी बिनेला काफ्लेको नामबाट नानीको बुबा नेला काफ्ले, हजुरबुवा गुना काफ्ले, हजुरआमा नैना काफ्ले सबैबाट एकमुष्ट 17,300 पठाउनु भएकोमा 7,300 इन्द्रेणीको लागि राखेर 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पैसा आज ल्याएका छौँ। जोरदार ताली। मिरा राई धरान 11 मङ्गलबारेबाट बुबाको पुण्यतिथिको सम्झनामा आमा असार माया राई, भाइ सन्तोष राई, बहिनी रिमा राई युकेबाट 20,000, त्यस्तै मिना राईबाट 5,000, ओम राईबाट 10,000, दिपा राईबाट 5,000, देविका राईबाट 5,000, सीमा राईबाट 5,000 गरी जम्मा 50,000 पठाउनु भएकोमा जो एकदमै पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको रकमबाट आज हामीले 20,000 ल्याएका छौँ। यो नानीलाई हामी रु 30,000 दिँदैछौँ, किनभने यति पीडित हुनुहुन्छ, सबैले सहयोग गरिदिनु होला। यसै गरी उहाँ टाढाबाट आउनु भएको छ, जानलाई 2,000 ट्याक्सी भाडा पनि लिएर जानुहोला, लाउनुहोस्। हेमन्ती कुमारी राईले 2,000 दिनुभयो, उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। सञ्जिता आले मगरले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सञ्चारकर्मी एचबी साउथले रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार। म विशेष गरी आज यो कार्यक्रमलाई हेर्न भनेर आइपुगेको। खासमा म आउँदाखेरि आज हर्षको माहौल भन्दा पनि अलिकति रोदनपूर्ण देखेँ। विशेष गरी यस कार्यक्रमलाई उत्पादन गर्न जुन अनवरत खट्नु भएको छ आदरणीय कृष्ण दाजु लगायत समस्त टिमलाई, उहाँको कर्म, सत्कर्म र महान कर्मका लागि समस्तलाई खट्नु भनेको त्यति सजिलो छैन, निकै कष्ट गर्नु पर्दो रहेछ भन्ने कुरा पनि मैले मनन गरेँ र फेरि पनि यहाँहरूको यो सत्कर्म सधैँ अघि बढोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ यहाँलाई। यसै गरी कान्छाराम श्रेष्ठ, जसलाई जति ताली दिँदा पनि कमै हुन्छ, आदरणीय कान्छाराम श्रेष्ठजीले रु 500 दिनुभयो, उहाँले 5 करोड दिए जतिको लाग्छ मलाई, उहाँ सधैँ सपोर्ट गर्नुहुन्छ। देवी आले मगर बहिनीले रु 1000 दिनुभयो, उहाँ आफै गायिका हुनुहुन्छ, उहाँले एक त इन्द्रेणीमा गाएर धेरै साथ दिनुभएको, उहाँलाई धेरै धन्यवाद दिन्छु म। यसै गरी खिमारोक्का मगरले रु 500, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। कल्पना दाहालले रु 500 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी युवराज चौलागाई 500 दिनुभएको छ। यसै गरी विक्रम राणा उहाँले 3000 दिनुभयो, विक्रमजीले 3 करोड दिए जतिको। उहाँको अहिले आएको तिम्रो मायाले हाँस्न सिकायो बाँच्न सिकायो यो गीत खोजी खोजी हेरिदिनु होला, फेरि फेरि धन्यवाद दिन्छु उहाँहरूलाई। रु 41,000 भयो। एक्लै थुकी सुखी हजारौँ थुकी सागर, यही हो मानव तीर्थस्थल इन्द्रेणी। माया मगर दिदीले फेरि 1000 दिनुभयो, 42,000 भयो।
सबैलाई धन्यवाद।
सबै दाजुभाइ दिदीबहिनीहरूले धन्यवाद छ भन्छ। बाबुले बोल्नु जानिनँ सर, अब के गर्ने। यो बच्चाको मृगौला फेर्नको लागिमा मैले साह्रै कष्ट गरेर हिँडेर मैले 8.5 लाख कमाएँ र मैले बिहान एक घोरको पानी खाएर दिनभरि माया फुकेर पनि म यो बच्चाको मृगौला फेर्नको लागिमा मैले हिँडेर आएको सर। हेर्नुहोस्, म रात पनि मैले कहिले त बोटमुनि बसेर आयो सर, मैले हेर्नुहोस् भात खान पाएन, बोटमुनि सुतेर बसेर पनि मैले बच्चाको मुख हेर्न आयो सर। मैले भोलिपल्ट बिहान आउँदाखेरि बाबा कहाँ गयो भनेर रोयो। अब आउनु सकेन, मैले के गर्ने भनेर म त्यो रुखमुनि बसेर पनि ओह्रालो छ्याङ्ग भएर आयो हजुर। मैले हेर्नुहोस् कोही प्याकेट मारेर मलाई के गर्यो, मजाले छाम्न आउने, मसँग के छ र म के छैन, म त बुढो मान्छे भनेर पनि मैले त्यसले उ गरेर पनि मैले बच्चालाई।
यो देशमा हुँदा खाँदाको निर्वाचनबाट संसदलाई विघटन गरेर खरबौँ खरबौँ फेरि चुनावमा खर्च गरेर दुनियाँ जनतालाई ऋणमा जाकेर जाँड रक्सीमा लथालिङ्ग भनेर गर्ने सरकार बनाउन चाहनेहरूलाई सात जुनी सराप लाग्ने छ। तपाईँहरू अझै मिल्नुहोस्, बरु छोड्नुहोस् एक कदम, सबैले जनतालाई अगाडि राख्नुहोस्। म यो विनम्र अनुरोध गर्छु। यो देशमा हामीले जब जब सांस्कृतिक क्रान्ति भनिराख्यौँ त्यतिखेर घरभित्रै झगडा छ भनेर अफवाह फैलाउनेहरूले पनि खबरदारी हो, यस्ताको मुद्दा उठाउनुहोस्, यस्ताका कुरा लेख्नुहोस्। तपाईँहरूको दिनका दिन ती हुने बहस प्रत्येक सामाजिक सञ्जालमा यस्ता दुखी पीडित र अशक्तलाई लैजानुहोस्। म यही कामना गर्दछु। यो आइतीमाया नानीको मृगौला फेरियोस्, उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै आजको कार्यक्रम हेरेर बस्नुभएका सबैलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु बिदा हुन्छौँ। नमस्ते।